ओम शान्ति। आज 2082 बैशाख 9 गते मंगलबार, तदनुसार 22/4/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो यो समय धेरै अमूल्य छ। तिम्रो यो समय धेरै अमूल्य छ। यसमा तिमी बाबाको पूरा पूरा मद्दतगार बन। यसमा तिमी बाबाको पूरा पूरा मद्दतगार बन। मद्दतगार बच्चाहरूले नै उच्च पद पाउँछन्। मद्दतगार बच्चाहरूले नै उच्च पद पाउँछन्। बाबा भन्नुहुन्छ, बच्चे यो तिम्रो समय धेरै अमूल्य छ। यस समयमा तिमी पुरा शिव बाबाको मद्दतगार बन। जो मद्दतगार बच्चा छ उसले उच्च पद पाउन सक्छ। प्रश्नमा सेवाधारी बच्चाहरूले कुन चाहिँ बहानाबाजी गर्न सक्दैनन्? सेवाधारी बच्चाहरूले कुन चाहिँ बहानाबाजी गर्न सक्दैनन्? के हो त?
सेवाधारी बच्चाले सर्दी या गर्मी भयो भने कहिले कमजोरी बन्दैनन्, सेवा गरिरहन्छन्। गर्मी छ, ठन्डी छ भन्नु।
उत्तरमा छ, सेवाधारी बच्चाहरूले यो बहाना गर्दैनन्। सेवाधारी बच्चाहरूले यो बहाना गर्दैनन्, बाबा यहाँ गर्मी छ, त्यहाँ ठन्डा छ, त्यसैले मैले सेवा गर्न सक्दिनँ। त्यसैले मैले सेवा गर्न सक्दिनँ। अलिकति गर्मी भयो वा ठन्डा भयो भने कमजोर बन्नु हुँदैन। अलिकति गर्मी भयो वा ठन्डा भयो भने कमजोर बन्नु हुँदैन। यस्तो होइन, मैले त सहन गर्न सक्दिनँ। यस्तो होइन, मैले त सहन गर्न सक्दिनँ। यस दुःखधाममा दुःख सुख, सर्दी गर्मी, निन्दा स्तुति सबै सहन गर्नुपर्छ। यस दुःखधाममा दुःख सुख, सर्दी गर्मी, निन्दा स्तुति सबै सहन गर्नुपर्छ। बहानाबाजी गर्नु हुँदैन। बाबा भन्नुहुन्छ, बच्चे तिमी यो कलियुगको अन्त समयमा छौ। कहीँ धेरै गर्मी हुन सक्छ, कहीँ धेरै ठन्डा हुन सक्छ, कहिले सम्मान पनि मिल्न सक्छ, कहिले अपमान पनि हुन सक्छ, हैन। यो सबै परिस्थितिमा तिमी बाबाको सेवा गर, सहन गर। यो होइन कि यहाँ त धेरै गर्मी छ या ठन्डा छ, मैले सक्दिनँ नभन। बाबा यो विशेष गरेर समर्पित बच्चाहरूको लागि भन्नुभयो, हैन। सेवा गर्ने क्रममा कहिले एकदम ठन्डा ठाउँमा जानुपर्छ, कहिले गर्मी ठाउँमा जानुपर्छ, जस्तो भए पनि सेवा गर्दै जाऊ भन्नुभयो बाबा। गीतमा धीरज धर मनुवा धीरज धर, अब सुख का दिन आया कि आया। ओम शान्ति। सुख र दुःख केलाई भनिन्छ यो बच्चाहरूले नै बुझेका छौ।
यस जीवनमा सुख कहिले मिल्छ र दुःख कहिले मिल्छ त्यो केवल तिमी ब्राह्मणहरूले नै नम्बरवार पुरुषार्थ अनुसार बुझेका छौ। यो हो नै दुःखको दुनियाँ। यसमा केही समयको लागि दुःख, सुख, स्तुति, निन्दा सबै कुरा सहन गर्नुपर्छ। श्री बाबा भन्नुभयो यो कलियुगको अन्त समय, यो दुःखको संसार हो। दुःखको संसारमा सबैको लागि कुनै न कुनै दुःख, बिमारी, निन्दा, स्तुति, हैन, सर्दी, गर्मी, यो धेरै तरिकाले दुःख हुने त हो नि, हैन। अब परिस्थिति आफूले भने जस्तो नभएपछि, अप्ठ्यारो भएपछि दुःख हुने त हो नि। त केही न केही अप्ठ्यारो पर्न सक्छ, किनकि यो हो नै दुःखको संसार भन्नुहुन्छ बाबा। यी सबैबाट पर हुनु छ। कसैलाई अलिकति गर्मी लाग्यो भने भन्दछन् म ठन्डा स्थानमा बस्छु। अब बच्चाहरूले गर्मीमा वा ठन्डामा सेवा त गर्नु नै छ नि। अब कसैलाई धेरै गर्मी होला, कसैलाई धेरै ठन्डा लाग्ला, फेरि पनि बाबा भन्नुभयो सेवा त गर्नु छ नि। यस समयमा यो अलिकति दुःख भयो भने पनि नयाँ कुरा होइन, यो हो नै दुःखधाम। अब तिमी बच्चाहरूले सुखधाममा जानको लागि पुरा पुरुषार्थ गर्नु छ। यो त तिम्रो अति अमूल्य समय हो, यसमा बहाना चल्न सक्दैन। बाबा सेवाधारी बच्चाहरूलाई भन्नुहुन्छ, जसले सेवा गर्छ जानेकै छैनन् उनीहरू त, जसले सेवा गर्न जानेकै छैनन् उनीहरू त कुनै कामका छैनन्। यहाँ बाबा आउनुभएको छ सारा विश्वलाई सुखधाम बनाउन। त्यसैले ब्राह्मण बच्चाहरू नै बाबाका मद्दतगार बन्नुपर्छ, हैन। श्री बाबा भन्नुभयो यदि तिमीले सेवा नै गरेनौ भने, बाबाको मद्दतगार नै बनेनौ भने के कामको भयौ त, हैन। यस सङ्गम युगमा तिमी श्री बाबाको मद्दतगार बन्नु छ। बाबा आउनुभएको छ, त्यसैले उहाँको मतमा चल्नुपर्छ। भारत जुन स्वर्ग थियो त्यो अहिले नर्क छ, त्यसलाई फेरि स्वर्ग बनाउनु छ। यो पनि अहिले थाहा भएको छ। सतयुगमा यी पवित्र राजाहरूको राज्य थियो, धेरै सुखी थिए। फेरि अपवित्र राजाहरू पनि भन्दछन्। ईश्वर अर्थ दान पुण्य गर्नाले उनीहरूलाई पनि ताकत मिल्छ, हैन। सतयुग त्रेतायुगमा पवित्र राजाहरूको राज्य थियो भने द्वापर कलियुगमा अपवित्र राजाहरूको राज्य थियो। फेरि पनि हैन ईश्वर अर्थ दान पुण्य गर्दा उनीहरूले उच्च पद पाउन सकेका थिए। कलियुगमा पनि कोही व्यक्ति धनवान छ, हैन, विशेष कुल खानदानमा जन्मिएको छ भने बाबा भन्नुहुन्छ पक्कै कुनै न कुनै राम्रो कार्य गरेको थियो। अहिले त छ नै प्रजाको राज्य, तर यिनले कुनै भारतवर्षको सेवा गर्न सक्दैनन्। दुनियाँको सेवा त एक बेहदका बाबाले मात्रै गर्नुहुन्छ। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, मिठे बच्चे, अब मेरो साथमा मद्दतगार बन। श्री बाबा कलियुगलाई सतयुग बनाउनको लागि आउनुभएको छ, हैन। श्री बाबा भन्नुहुन्छ, बच्चे मसँगै तिमी पनि मद्दतगार बन। म संसार परिवर्तनको लागि आएको हुँ, तिमी पनि परिवर्तन हौ। हामी परिवर्तन भयौँ माना बाबालाई मद्दतगार गर्यौँ। कति प्यारले सम्झाउनुहुन्छ। देही अभिमानी बच्चाहरूले नै बुझ्दछन्। देह अभिमानीले के मद्दत गर्न सक्छन्, किनकि मायाको जन्जिरमा फँसेका छन्। जो शरीरको अभिमानमा छ उसले बाबालाई मद्दत गर्न सक्दैन, किनकि ऊ त आफ्नै परिस्थितिमा अल्झिएको हुन्छ, आफ्नै समस्याहरूमा, आफ्नै हैन देहका सम्बन्धहरूमा, हैन मायाको अलग अलग जन्जिरमा, स्वभाव संस्कारमा, हैन अलग अलग कुरामा ऊ यसरी अल्झिएको हुन्छ कि बाबालाई मद्दत गर्न सक्दैन। जो आत्मा अभिमानी बन्नेको पुरुषार्थ गर्ने बच्चा हो उसले श्री बाबालाई मद्दत गर्न सक्छ। अहिले बाबाले निर्देशन दिनुभएको छ, सबैलाई मायाको जन्जिरबाट, गुरुहरूको जन्जिरबाट छुटाऊ, तिम्रो धन्दा नै यो हो। बाबा भन्नुहुन्छ, मेरा जो राम्रो मद्दतगार बन्दछन् पद पनि उनीहरूले नै पाउँदछन्। बाबा स्वयं सन्मुख भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ, साधारण हुनाले मलाई पुरा चिनेका छैनन्। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, यो जानेका छैनन्। यी लक्ष्मीनारायण विश्वका मालिक थिए, यो पनि कसैलाई थाहा छैन।
अहिले तिमीले बुझेका छौ कसरी यिनीहरूले राज्य पाए र फेरि कसरी गुमाए। देवी देवताहरूले कसरी राज्य पाउनुभयो, फेरि आफ्नो राज्य कसरी गुमाउनुभयो। देवी देवताको राज्य कति बेला थियो, कुन समयमा थियो, हैन, अब फेरि कुन समयमा हुन्छ, यो बाबाले भन्नुभयो भक्त आत्माले बुझेको छैन, केवल तिमीले बुझेका छौ। मनुष्यको त बिल्कुलै तुच्छ बुद्धि छ। अहिले बाबा आउनुभएको छ सबैको बुद्धिको ताला खोल्न, पत्थर बुद्धिबाट पारस बुद्धि बनाउन। बाबा भन्नुहुन्छ अब मद्दतगार बन, हैन, आफ्नो बुद्धिलाई शुद्ध बनाऊ, आत्म अभिमानी बन, भगवानको मद्दत गर। भगवानसँगै संसारलाई परिवर्तन गर्ने कार्यमा आफूले पनि मद्दतगार बन। मुसलमानहरूले आफूलाई खुदाई खिदमतगार भन्दछन्, तर उनीहरू त मद्दतगार भन्दैनन्। ईश्वर आएर जसलाई पावन बनाउनुहुन्छ उनलाई नै भनिन्छ। अब अरूलाई पनि आफू समान बनाऊ, श्रीमतमा चल। बाबा आउनुभएको छ पावन स्वर्गवासी बनाउन। तिमी ब्राह्मण बच्चाहरूलाई थाहा छ यो हो मृत्युलोक, बस्दा बस्दै अचानक मृत्यु भइरहन्छ। हामीले हैन संसारमा कति धेरै मृत्युका खबरहरू सुन्छौँ नि, हैन, आज छ भोलि छैन, बस्दा बस्दै अचानक शरीर छुट्यो। सानो बच्चा पनि मरिरहेछ, युवा अवस्थाका व्यक्तिहरू पनि मरिरहेछन्, हैन। अब वृद्ध हुनै नपाई उनीहरूको शरीर छुटिरहेछ, कति धेरै मृत्युहरू भइरहेछ। किनकि बाबा भन्नुहुन्छ यो हो अचानक मृत्यु हुने मृत्युलोक। त्यसैले किन हामीले पहिलादेखि नै मेहनत गरेर बाबाबाट पुरा वर्षा नलिने, आफ्नो भविष्य जीवन नबनाउने? मनुष्यको वानप्रस्थ अवस्था भएपछि मात्र सम्झिन्छन् अब भक्तिमा लागौँ। जबसम्म वानप्रस्थ अवस्था हुँदैन तबसम्म धेरै धन कमाउँछन्, हैन। उमेरमा शरीर स्वस्थ हुँदा, उमेर हुँदा मानिसलाई धन कमाउनेको मात्र चिन्ता हुन्छ, कसरी धेरै धन कमाउन सकिन्छ भनेर लागि पर्छन्, मेहनत गर्छन्। जब त्यही व्यक्ति वृद्ध भयो अनि आफैले कमाएको धनबाट पनि के आउँछ? वैराग आउँछ, आउँदैन त? वृद्ध भएपछि त ए केही रहन्छ जिन्दगी यस्तै रहेछ, हैन, जति कमाए नि यस्तै रहेछ, जति जसो गरे नि यस्तै रहेछ, जसलाई आफ्नो भने नि यस्तै रहेछ भन्न थाल्छ बल्ल। अनि वृद्ध अवस्थामा बल्ल भगवानलाई याद गर्ने हो भनेर मानिसहरूले मान्दछन्। तर भगवान भन्नुहुन्छ तिम्रो शरीरको उमेर हैन भर्खरको भए पनि, युवा अवस्थाको भए पनि तिम्रो हैन आत्माको अवस्था के छ त? वृद्ध। यो धरतीको हैन अवस्था कस्तो छ त? वृद्ध। तिमी सबै उमेरका वानप्रस्थी हौ। अहिले तिमीहरू सबैको त हो वानप्रस्थ अवस्था। त्यसैले किन बाबाको मद्दतगार नबन्ने? दिलसँग सोध्नुपर्छ, म बाबाको मद्दतगार बनेको छु। सेवाधारी बच्चाहरू त प्रसिद्ध छन्, राम्रो मेहनत गर्छन्, योगमा रहनाले नै सेवा गर्न सक्छन्। यादको ताकतबाट नै सारा दुनियाँलाई पवित्र बनाउनु छ। सारा विश्वलाई पावन बनाउन तिमी निमित्त बनेका छौ। तिम्रो लागि फेरि पवित्र दुनियाँ पनि अवश्य चाहिन्छ। त्यसैले पतित दुनियाँको विनाश हुनु छ। अब सबैलाई यो बताउँदै जाऊ, देह अभिमान छोडौँ। शरीरको अभिमान छुटेपछि मात्र हामी भगवानको बन्न सक्छौँ। शरीरको अभिमानले शिव बाबाबाट मिल्ने शक्तिहरूलाई रोक्छ, आत्मामा प्रवेश हुन दिँदैन, हैन। यो देह अभिमान छुटेपछि मात्र हामी भगवानको यथार्थमा बच्चा बन्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सबैलाई भन, देह अभिमान छोड, यो घमण्ड छोड, मेरो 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 भन्ने अभिमान छोड। यही मेरो मेरो भन्नेले नै हामीलाई दुखी बनाएको हो, हैन। हामी यो संसारमा केवल खेल खेल्नको लागि आएका हौँ। खेल पुरा हुने बित्तिकै हाम्रो शरीर फेरिन्छ। यो शरीरमा खेल पुरा भयो त शरीर फेरियो, संसारमा खेल पुरा भयो त हामी घर फर्किन्छौँ। यो सबैलाई सम्झाऊ। एक बाबालाई नै याद गरौँ, उहाँ नै पतित पावन हुनुहुन्छ। याद पनि सबैले उहाँलाई नै गर्छन्।
साधु सन्त आदि सबैले औलाले माथि इसारा गर्छन्। परमात्मा एक हुनुहुन्छ, उहाँले नै सबैलाई सुख दिनुहुन्छ। ईश्वर अथवा परमात्मा भन्दछन्, तर उहाँलाई कसैले पनि चिनेका छैनन्। कसैले गणेशलाई, कसैले हनुमानलाई, कसैले आफ्नो गुरुलाई याद गरिरहन्छन्। अब तिमीलाई थाहा छ त्यो सबै हो भक्ति मार्ग। भक्ति मार्ग पनि आधा कल्प चल्छ। ठुला ठुला ऋषिमुनि सबैले नेति नेति भन्दै आएका छन्। अब भगवानलाई जान्नको लागि हैन द्वापर युगमा एकदमै धेरै ठुलो ठुलो ऋषिमुनि साधु सन्त महात्माहरूले तपस्या गर्नुभयो। जङ्गलमा गएर लामो समयसम्म हैन तपस्या गर्ने, अध्ययन गर्ने गर्दा पनि भगवानको आदि मध्य अन्त जान्न नसकेर के भन्नुभयो त? नेति नेति। हामीले ईश्वरलाई यथार्थमा जान्न सक्दैनौँ हैन, उहाँ अनन्त हुनुहुन्छ भनेर भने। तर कलियुगका ऋषिमुनि साधु सन्तहरूले के भन्न थाल्नुभयो? अहम ब्रह्मास्मि शिवोहम भन्न थाल्नु। कति फरक। द्वापरयुगको हैन ऋषिमुनि साधु सन्तले नेति नेति भन्नुभयो, भगवान अनन्त हुनुहुन्छ, हामीले उहाँलाई जान्न सक्दैनौँ। तर अहिलेकोले मै भगवान हो भन्ने मानिस कति धेरै छन्। फरक छैन त हैन। रचयिता र रचनालाई हामीले जान्दैनौँ हैन। त्यति बेलाको साधु सन्तले भन्नुभयो, बाबु भन्नुहुन्छ ती त्रिकालदर्शी त होइनन्, बीज रूप ज्ञानका सागर त एउटै हुनुहुन्छ। उहाँ आउनु पनि हुन्छ भारतवर्षमा। शिव जयन्ती पनि मनाउँदछन् र शिव जयन्ती पनि मनाउँदछन् र गीता जयन्ती पनि मनाउँदछन्। त्यसैले श्रीकृष्णलाई याद गर्छन्, शिवलाई त चिनेका छैनन्। शिवबाबु भन्नुहुन्छ पतित पावन ज्ञानको सागर त म हुँ। हैन। अब मनुष्यहरूले श्रीकृष्णलाई नै भगवान भन्दै याद गर्दै, श्रीकृष्णलाई नै पूजा गर्दै, श्रीकृष्णले नै गीताको ज्ञान दिनुभएको हो भन्दै मान्दै मान्दै आए। तर भगवान शिव भन्नुहुन्छ श्रीकृष्णले आत्मालाई पावन बनाउन सक्दैनन्। म हुँ जसले तिमी आत्माहरूलाई पावन बनाएर परमधाम फर्काउँछु अनि सतयुग पठाउँछु भन्नुहुन्छ शिव बाबा। श्रीकृष्णको लागि त भन्न सकिँदैन। गीताका भगवान को हुनुहुन्छ? यो चित्र धेरै राम्रो छ। बाबाले यी चित्र आदि सबै बनाउन लगाउनुहुन्छ बच्चाहरूको कल्याणको लागि। शिव बाबाको महिमा त पुरा लेख्नुपर्छ, सारा यसैमा आधारित छ। माथिबाट जति पनि आउँछन् ती पवित्र नै हुन्छन्। पवित्र नबनी कोही पनि जान सक्दैनन्। मुख्य कुरा हो नै पवित्र बन्ने। त्यसैले पवित्रताको धेरै ठुलो मूल्य छ हैन। पवित्रताको आधारबाट नै हामीले भगवानलाई चिन्न सक्छौँ। मन, वचन, कर्म, दृष्टि, वृत्ति, कृतिमा शुद्धता, सम्पूर्ण शुद्धता। मनका विचारहरू, भावनाहरू हैन, आफ्नो शब्द, शैली, कर्म हैन, हरेक कुरामा के चाहिन्छ? शुद्धता। जति शुद्धता त्यति नै धेरै शान्ति, त्यति नै धेरै आनन्द हैन। जति आत्मा शुद्ध हुँदै हुँदै जान्छ त्यति आत्मालाई सुखको, आनन्दको अनुभव हुँदै हुँदै जान्छ। आत्मा जति जति अशुद्ध अशुद्ध बन्दै जान्छ त्यति मनुष्यलाई के लाग्छ त? दुःख, चिन्ता हैन। यो दुःख, चिन्ताको, अशान्तिको अनुभव हुनेको कारण हो आत्माको मैलो, आत्माको अशुद्धि। अब यो मानिसहरूले बुझ्न पनि चाहँदैन, होइन कहाँ हुने, यो त बाहिरको समस्याले यस्तो बनाएको हैन, फलानाले गर्दा यस्तो भएको हैन, यो वातावरणले गर्दा, समाजले गर्दा, यो अवस्थाले गर्दा यस्तो भएको, सबै दुःखको कारण बाहिर छ भनिन्छ नि, भन्दछन् नि मानिसहरूले। तर भगवान भन्नुहुन्छ सबै दुःखको कारण बाहिर होइन, भित्र छ। तिम्रो मन चञ्चल हुनु, मन दुखी हुनु, दुःखको अनुभव हुनु हैन, पीडाको अनुभव हुनु, एकदम निराशाको अनुभव हुनु, यो सबै तिम्रो भित्र छ कारण। आत्माभित्रको अशुद्धिले गर्दा यस्तो हुन्छ, आत्माको शक्ति घट्दै घट्दै जाँदा यस्तो हुन्छ भन्नुहुन्छ शिव बाबा हैन। बाबा भन्नुहुन्छ पवित्र बन, योगी बन, जति पवित्र बन्दै जान्छौ त्यति शान्त हुँदै जान्छौ भनेर सिकाउनुहुन्छ।
त्यो हो नै पवित्र धाम जहाँ सबै आत्माहरू रहन्छन्। यहाँ तिमी पाठ खेल्दा खेल्दा पतित बनेका छौ। जो सबैभन्दा धेरै पावन थिए तिनै फेरि पतित बनेका छन्। देवी देवता धर्मको नाम निशान नै लोप भएको छ। देवता धर्मको नाम परिवर्तन गरेर हिन्दू धर्म राखिएको छ। तिमीले नै स्वर्गको राज्य लिन्छौ र फेरि गुमाउँछौ। यो हार र जितको खेल हो। कहिले हामी जितको अवस्थामा, कहिले हामी हारको अवस्थामा, यो खेल हो। मायासँग हारे हार हुन्छ, मायासँग जिते जित हुन्छ। मनुष्यले त कति खर्च गरेर रावणको यति ठुलो चित्र बनाउँदछन्, फेरि एकै दिनमा खतम गरिदिन्छन्। अब कति लामो समय लगाएर कति दिनसम्म मेहनत गरेर रावणको पुतला बनायो अनि जलायो, एकैछिनमा खतम गरिदियो। हैन, दुश्मन हो नि, यो त गुडियाको खेल भयो। शिव बाबाको पनि चित्र बनाएर पूजा गरेर फेरि फेरि दिन्छन्। देवीका चित्र पनि त्यस्तै बनाएर फेरि लगेर डुबाउँदछन्। केही पनि बुझ्दैनन्। अब तिमी बच्चाहरूले बेहदको इतिहास भूगोललाई जानेका छौ। भक्तले के गरे त? देवीहरूको नवरात्रिमा विशेष गरेर देवीहरूको कति विशाल मूर्ति बनायो, श्रृङ्गार पटार गर्यो, हैन, अनि आफैले पूजा गर्यो, हैन, कति लामो समयसम्म 9-9 दिनसम्म देवीको पूजा गर्यो, अनि दशौं दिन भयो लगेर के गरिदियो? डुबाइदियो, हैन। आफैले बनायो, आफै पूजा गर्यो, आफै देवीसँग माग्यो, हैन, शक्ति माग्यो, हैन, आशीर्वाद माग्यो, फेरि आफैले लगेर के गरिदियो त? डुबाइदियो। शिव बाबा भन्नुहुन्छ गुडियोका खेल। उनीहरूले सत्यतालाई बुझेनन्, हैन त। अब कुन समयमा देवी हुनुहुन्थ्यो, कुन समयमा हुनुहुन्थेन, यो उनीहरूले बुझेनन्। कति समय देवी देवताको राज्य थियो, कति समय फेरि साधारण मनुष्यको राज्य छ, यो उनीहरूले बुझेनन्। त्यसैले बनायो, पूजा गर्यो, फेरि डुबाइदियो। अब गणेशको लागि पनि त्यसै गर्छन् नि, हैन, गणेशको पनि मूर्ति बनाउँछन्, बनाउँछन्, पूजा गर्छन् गर्छन्, धुमधामसँग मनाउँछन्, अनि लगेर डुबाइदिन्छ। बाबा भन्नुहुन्छ देवीका चित्र पनि त्यस्तै बनाएर फेरि लगेर डुबाउँदछन्, केही पनि बुझ्दैनन्। अब तिमी बच्चाहरूले बेहदको इतिहास भूगोललाई जानेका छौ। यो दुनियाँको चक्र कसरी घुम्छ। सतयुग त्रेताको बारेमा कसैलाई पनि थाहा छैन। देवताहरूको चित्र पनि निन्दा हुने खालका बनाइदिएका छन्। अब कति नराम्रो नराम्रो हैन चित्र बनाउँछन् नि देवी देवताहरूको पनि, हैन, एकदम फोगरी चित्रहरू बनाइदिन्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, विश्वको मालिक बन्नको लागि बाबाले तिमीलाई जुन परहेज बताउनु भएको छ त्यसको परहेज गर। यादमा रहेर भोजन बनाऊ। जैसा अन्न वैसा मन। यदि तिमीले अशुद्ध भोजन खायौ भने मन चञ्चल हुन्छ, मन एकाग्र हुन सक्दैन। त्यसैले बाबाको यादमा रहेर भोजन बनाऊ, बाबाकै यादमा रहेर भोजन खाऊ, हैन, योगमा रहेर खाऊ। बाबा स्वयं भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी फेरि विश्वको मालिक बन्छौ। बाबा पनि फेरि आउनुभएको छ, अब पुरा विश्वको मालिक बन्नु छ। मातपितालाई अनुसरण गर। केवल पिताको त हुन सक्दैन। सन्यासीहरूले त भन्दछन् हामी सबै पिता हौँ, आत्मा नै परमात्मा हो। त्यो त गलत हुन जान्छ। यहाँ मातपिता दुवैले पुरुषार्थ गर्छन्। मातपितालाई अनुसरण गर। यी शब्द पनि यहाँका हुन्। अहिले तिमीलाई थाहा छ, जो विश्वका मालिक थिए, पवित्र थिए, अब ती अपवित्र छन्। जो विश्वको मालिक थिए, देवी देवताहरू पवित्र हुनुहुन्थ्यो, आज ती देवताको आत्मा नै कस्तो बन्यो त? अशुद्ध बन्यो। त्यसैले कति मन्दिरहरूमा देवी देवताको चित्र नराम्रो देखाइयो। बाबा भन्नुहुन्छ आत्मा अशुद्ध बनेको हो। खेल खेल्दै खेल्दै जाँदा देवताको आत्मा कुनै समयमा शुद्ध, कुनै समयमा अशुद्ध बनेको हो। तर हैन, देवताको शरीर अशुद्ध बनेको त होइन नि त। तर देवी देवताको चित्र नै कस्तो देखाइदियो? नराम्रो देखाइदियो, कामुक देखाइदियो।
फेरि पवित्र बनिरहेका छन्। हामीले पनि उहाँको श्रीमतमा चलेर यो पद प्राप्त गर्छौँ। उहाँले यिनीद्वारा निर्देशन दिनुहुन्छ, त्यसमा चल्नु छ। अनुसरण गर्दैनन् भने केवल बाबा बाबा भनेर मुख मिठो पार्छन्। श्री बाबाको श्रीमत मान्दैनौ, बाबालाई अनुसरण गर्दैनौ, मुखले त बाबा बाबा भन्छौ तर व्यवहारमा बाबाले भनेको मान्दैनौ भने के भयो? मुख मिठो मात्रै भयो, कर्म मिठो त भएन। बुझ्नुभयो? हामीले भन्ने बेलामा के भन्छौँ? श्री बाबा म त हजुरको हुँ, होइन, हजुर पनि मेरो हुनुहुन्छ बाबा भन्यो, तर कर्म म पनि बाबाको हुँ, बाबा मेरो हुनुहुन्छ भने जस्तो कर्म भयो त? ब्रह्मा बाबाको अनुसरण भयो त? अनि त्यो त बाहिरबाट मात्रै मुख मिठो बनाएको भएन त? बुझ्नु भएको छ होइन? बाबा बाबा भनेर मुख मिठो पार्छन्। अनुसरण गर्नेलाई नै सपुत बच्चा भनिन्छ नि। अब सपुत र कपुतमा कति फरक छ हैन? जसले अनुसरण गर्छ ऊ सपुत भयो, जसले मुखले मात्रै बाबा म हजुरको हुँ बाबा भन्छ, कर्ममा परिवर्तन गर्दैन, ऊ के भयो? कपुत भयो। अब मुखले भन्नु र व्यवहारमा भन्नु फरक छैन त। जानेका छौ, मातपितालाई अनुसरण गर्नाले नै हामीले राज्य भाग्य प्राप्त गर्छौँ। यो समझको कुरा हो। बाबाले केवल भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। अरू जसलाई पनि यो सम्झाऊ, हामी कसरी 84 जन्म लिँदै लिँदै अपवित्र बनेका हौँ, अब फेरि पवित्र बन्नु छ। जति याद गर्छौ त्यति पवित्र हुँदै जान्छौ। धेरै याद गर्ने नै नयाँ दुनियाँमा सबैभन्दा पहिला आउँछ। श्री बाबाको यादको शक्तिबाट हाम्रो आत्मा शुद्ध हुन्छ। जसले धेरै धेरै बाबालाई याद गर्छ, धेरै धेरै आफ्नोमा शक्ति भर्छ, ऊ सत्ययुगमा उच्च बन्दछ। फेरि अरूलाई पनि आफू समान बनाउनु छ। प्रदर्शनीमा सम्झाउनको लागि बाबा मम्मा जान सक्नुहुन्न। बाहिरबाट कुनै ठुला व्यक्ति आउँदैछन् भने को आएका रहेछन् भनेर उनलाई हेर्नका लागि कति मनुष्यहरू जान्छन्। यहाँ त कति गुप्त छ। बाबा भन्नुहुन्छ, म यस ब्रह्मतनद्वारा बोल्छु, म नै यस बच्चाको जिम्मेवार हुँ। तिमीले सदा सम्झ, शिव बाबा बोल्नुहुन्छ हैन। तिमीले सधैँभरि यो सम्झ कि शिव बाबाले नै सम्झाउनु भएको। यिनी ब्रह्माको द्वारा सम्झाउने मैले हो, म जिम्मेवार हुँ हैन। कहिले पनि यो नसोच कि ब्रह्मा बाबाले भन्नुभएको भन्ने नसोच, सधैँ सम्झ शिव बाबाले भन्नुभएको हो। उहाँले पढाउनुहुन्छ। तिमीले त शिव बाबालाई नै देख्नु छ, यिनलाई देख्नु छैन। आफूलाई आत्मा सम्झ र परमात्मा बाबालाई याद गर। हामी आत्मा हौँ, आत्मामा नै सारा पाठ भरिएको छ। यो ज्ञानको बुद्धिमा चक्कर लगाउनुपर्छ। म आत्मा हुँ र म आत्मामा नै सारा पाठ भरिएको छ। यो ज्ञान तिम्रो बुद्धिमा भरिनु पर्छ। केवल दुनियाँका कुरा नै बुद्धिमा भयो भने मानव केही पनि बुझेका छैनौ, बिल्कुलै नीच छ। बाबाले कस्तो तरिकाले भन्नुभयो, बच्चे तिम्रो बुद्धिमा केवल संसारका कुराहरू मात्रै छन् भने तिमीले केही पनि बुझेका छैनौ। तिम्रो भविष्यको पद सानो भन्दा सानो छ। अब हामीले आफ्नो बुद्धिलाई हेरौँ त, मेरो बुद्धिमा के के छ, के के कुराहरू याद आउँछन्, बुझ्नुभयो? यदि हामीहरूको बुद्धिमा ज्ञानको रत्नहरू मात्रै छन्, बाबाको याद मात्र आइरहन्छ, संसारका कुराहरूसँग हाम्रो मन बुद्धि जुटेको छैन भने बुद्धि सफा भयो। सफा बुद्धिमा शक्ति हुन्छ। अब यो कलियुगी संसारका त हरेक कुरामा विकार छ, अशुद्धि छ, छैन त? कि काम, कि क्रोध, कि लोभ, कि मोह, कि अहंकार, कि ईर्ष्या, कि द्वेष, कि नफरत, कि घृणा, हैन, कि त विरोधाभास, लडाइँ झगडा, तेरो मेरो, यसैका त छन् नि संसारभरि कुरा। अब त्यही कुरा भरिएको छ भने त बुद्धि कसरी सफा हुन सक्छ त? त्यसैले बाबा भन्नुभयो, केवल दुनियाँका कुरा नै बुद्धिमा भयो भने मानौ केही पनि बुझेको छैन, बिल्कुलै नीच छ। तर यस्ता यस्ताको पनि कल्याण त गर्नु नै छ। स्वर्गमा त जान्छन् तर उच्च पद पाउँदैनन्, सजाय खाएर जान्छन्। उच्च पद कसरी पाउँछन् त्यो त बाबाले सम्झाउनु भएको छ। एक त स्वदर्शन चक्रधारी बन अनि बनाऊ, योगी पनि पक्का बन र बनाऊ। पहिला योगी बन, स्वदर्शन चक्रधारी बन, पवित्र बन, अरूलाई पनि बनाउने कार्यमा जुट। बाबा भन्नुहुन्छ मलाई याद गर। तिमीले फेरि भन्छौ बाबा हामीले भुल्छौँ, लाज लाग्दैन? शिव के भन्नुभयो? हामीले घरिघरि के भन्छौँ, बाबा हो हुन त हजुरलाई चिनेका पनि छौँ, जानेका पनि छौँ, मानेका पनि छौँ, तर सम्झिन बिर्सिन्छु, हो कि होइन? हामी सबै बच्चाहरूको सिकायत के छ बाबासँग? बाबा भुले, होइन? बाबा सम्झ भन्नुहुन्छ, हामी भुले भन्छौँ। शिव बाबा भन्नुभयो जतिखेर नि भुले भन्न लाज पनि लाग्दैन भन्नुहुन्छ। धेरै छन् जसले सत्य बताउँदैनन्, धेरै भुल्दछन्। बाबाले सम्झाउनु भएको छ, जो कोही आए पनि उनलाई बाबाको परिचय देऊ। अब 84को चक्र पुरा हुन्छ, फर्केर जानु छ। राम गयो, रावण गयो, गयो सारा परिवार, हैन? सबै आत्मा घर फर्किनु छ। यसको अर्थ पनि कति सहज छ। अवश्य सङ्गमयुग हुनुपर्छ, जबकि रामका र रावणका परिवार छन्, हैन? रामको कुलका आत्मा पनि परमधाम फर्किनु छ, रावणका कुलका आत्मा पनि परमधाम फर्किनु छ। यो समय अवश्य कलियुगको अन्त हो, यो पनि जानेका छौँ। सबै विनाश हुन्छ, बाँकी थोरै रहन्छन्, हैन? थोरै रहन्छन् जसले सतयुग र कलियुगलाई जोड्ने पुलको काम गर्छन्। त्यो एडभान्स पार्टी, बाबाले एडभान्स पार्टीको सबै रहस्य मुरलीमा खुलाउनु हुँदैन। थोरै रहन्छन् मात्र भन्नुहुन्छ। अब को रहन्छन् त? त्यही आत्मा रहन्छ जो पहिला नै, धेरै समय पहिला नै शक्तिशाली भएर फेरि देवी देवताहरूलाई, हैन, पवित्रताको बलबाट जन्माउनको लागि, नयाँ संसारको स्थापनाको लागि जसलाई बाबाले चुन्नु भएको छ, ती थोरै आत्मा मात्र बाँकी रहन्छन् धरतीमा। पुरै खाली पनि हुँदैन, केही मात्रै बाँकी रहन्छ, फेरि उनीहरूबाटै नयाँ सुरुवात हुन्छ। कसरी तिमीलाई राज्य मिल्छ त्यो पनि अलि पछि गएर सबै कुरा थाहा हुन्छ। सुरुदेखि नै सबै बताउनुहुन्न नि, फेरि त खेल हुन सक्दैन। बाबाले सबै कुरा पहिले भनिदिनु भयो भने त खेलै भएन नि। बिस्तारै बिस्तारै रहस्य खुल्दै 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 जान्छ, हैन? तिमीले साक्षी भएर हेर्नु छ, साक्षात्कार हुँदै जान्छ। यस 84को चक्रलाई दुनियाँमा कसैले जानेका छैनन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी फर्केर जान्छौँ। रावण राज्यबाट अब छुट्टी मिल्छ, फेरि आफ्नो राजधानीमा आउनेछौँ। बाँकी थोरै दिन छन्, यो चक्र घुमिरहन्छ। कतिपटक यो चक्कर लगाइएको छ। अब बाबा भन्नुहुन्छ, जुन कर्म बन्धनमा फँसेका छौ त्यसलाई भुल। जहाँ अल्झिएका छौ, अड्किएका छौ, जहाँ फँसेका छौ त्यहाँबाट निस्क। अब नयाँ पाप कर्म गरेर नफस, पुरानै कर्मको बन्धन जहाँ तिमी अल्झिएका छौ त्योबाट पनि निस्क। बुझ्नुभयो त? निकाल्ने केलाई हो? मन र बुद्धिलाई, हैन? अनि हाम्रा संस्कारहरू पनि जो नराम्रा छन्, पुराना छन्, त्यसलाई पनि फेर्नु छ। पहिला मन निकाल्नु पर्यो, दोस्रो बुद्धि निकाल्नु पर्यो, तेस्रो आदत फेर्नु पर्यो। ल हेर्नु, कार्य कति अप्ठ्यारो छ, छ कि छैन? अप्ठ्यारो छैन त? जहाँ जहाँ तिमी अल्झिएका छौ त्यहाँ त्यहाँबाट निस्क, स्वतन्त्र बन।
कता जाने?
बाबा भए ठाउँमा जाने, होइन त? अब त्यो मनलाई हामीले अल्झिएको ठाउँबाट निकाल्नु छ, बुद्धिलाई नि सफा गर्नु छ, संस्कारलाई दिव्य बनाउनु छ। यो सबै गर्न सकिन्छ केवल शिव बाबाको यादबाट मात्र। यो त गुप्त कार्य हो नि त, एकदम भित्रभित्र एक्लै एक्लै महसुस गरी गरी, आफूले आफूलाई हेरी हेरी मेरो मन कता गयो, मैले के सोचेँ, मैले कस्तो निर्णय लिएँ, मैले कस्तो कर्म गरिरहेको छु, मेरा भावनाहरू कस्ता छन्, म अस्वस्थ कस्तो छ, यो सबैलाई एकदम गम्भीर रूपबाट अन्तर्मुखी भएर आफूले आफैलाई हेर्दै हेर्दै म कहाँ अल्झिएको छु, के कुराले मलाई अप्ठ्यारो पार्यो, हैन, के कुरा मलाई याद आइरहन्छ र दुःखको अनुभव हुन्छ, शिव बाबाको याद गर्दाखेरि मलाई के कुराले अल्झाउँछ, यो आफै हेर्नुपर्छ नि त। अनि त्यसबाट निस्किनुपर्छ। ज्ञानले, समझले, विवेकले सबै कुरा बुझेर आफूले आफैलाई सम्हाल्दै सम्हाल्दै निकाल्नुपर्छ। जबरजस्ती गरेर नि हुँदैन। मनलाई जबरजस्ती निकाल्छु भनेर निस्किन्छ त? निस्किँदैन। बाँकी थोरै दिन छन्, यो चक्र घुमिरहन्छ, कतिपटक यो चक्कर लगाइरहेको छ। अब बाबा भन्नुहुन्छ, जुन कर्म बन्धनमा फसेका छौ त्यसलाई भुल, गृहस्थ व्यवहारमा रहेर पनि भुल्दै जाऊ। अब घर गृहस्थमा रहे तापनि, आफ्ना परिवारको बीचमा रहे तापनि, इष्टमित्रको बीचमा रहे तापनि मनले सबैबाट आफ्ना बन्धन निकाल्दै निकाल्दै, भुल्दै भुल्दै, छोड्दै छोड्दै स्वतन्त्र बन। सधैँभरि मन बुद्धि फसिरह्यो भने हामी हैन कहिले बाबाको याद गर्ने, कहिले शक्ति लिने, कहिले आफूलाई परिवर्तन गर्ने त? किनकि बाबाको याद नगरेसम्म त हामी शक्तिशाली बन्न सक्दैनौँ। बाबालाई याद गर्न बाबामै मन एकाग्र हुनुपर्छ। अब मन अन्यमा फसेको छ भने कहिले गर्ने त? त्यसैले बाबा भन्नुहुन्छ, जहाँ फसेका छौ त्यहाँबाट निस्क। अब नाटक पुरा हुन्छ, आफ्नो घर जानु छ। यस महाभारत लडाइँपछि नै स्वर्गको ढोका खुल्छ। त्यसैले बाबाले भन्नुभएको छ, यो नाम धेरै राम्रो छ, गेट वे टु हेभेन। कसैले भन्दछन् लडाइँ त हुँदै आएका छन्, भन मुसलको लडाइँ कहिले भएको छ? मानिसहरूले भन्छ नि लडाइँ झगडा त हुँदै आएको छ हैन, तर हैन अहिले जो तयारी छ नि मुसलहरूको लडाइँ, आणविक अस्त्र शस्त्रहरूको द्वारा लडाइँ, अणु bomb, hydrogen bomb, atom bomb, परमाणु बमलाई प्रयोग गरेर लडाइँ भएको कहिले छ? छ त? छैन। अब हुनेवाला छ। त्यसैले अब हुनेवाला जो लडाइँ हो यो महाभारतको युद्ध हो। यो अब हुनेवाला लडाइँबाट सत्ययुगको गेट खुल्छ, कलियुग सकिन्छ, सत्ययुग सुरु हुन्छ हैन। यो मिसाइल्सहरूको अन्तिम लडाइँ हो। 5000 वर्ष पहिला पनि जब लडाइँ भएको थियो तब यो यज्ञ पनि रचिएको थियो। हर 5000 वर्षमा एकपटक यो मुसलहरूको लडाइँ हुन्छ। आज विकसित राष्ट्र हेर्नु त पुरा तयारी भएर एकअर्कालाई धम्काउँदै बस्दै गरेछन्, छैनन् त? एक राष्ट्रले बनायो, अर्कोले बनायो, अर्कोले बनायो, अर्कोले बनायो। आज कति धेरै आणविक अस्त्र शस्त्र संसारमा बनिसकेका छन्। शिव बाबा भन्नुहुन्छ यी सबै प्रयोग हुन्छन्, कलियुग पुरा नष्ट हुन्छ अनि सत्यको सुरुवात हुन्छ। यस पुरानो दुनियाँको अविनाश हुनु छ। विश्वास लाग्छ?
लाग्छ।
शिव बाबाको बच्चालाई विश्वास लाग्दैन,
भइराखेको छ।
यो चाहिँ हुन्छ।
हुँदै जान्छ यस्तै हो, बाबाले कति पहिलाबाट भन्नुभएको भने बसे, अनि अझै निदाएर बसेछ। शिव बाबा उठ बच्चे उठ, जाग जाग भन्नुहुन्छ, हस् बाबा हस् उठिहाल्छु नि भन्दै निदाउँदै गर्छ। हस् बाबा भन्न नि छोड्दैन हो, बाबा बाबा भन्न नि छोड्दैन, निदाउन नि छोड्दैन के। त्यो आधा जागेको आधा निदाएको हुन्छ नि, अर्ध निन्द्रा किन? कलियुगी मनुष्य त पुरै निन्द्रामा छन्, उनीहरूलाई त के पनि थाहा छैन हैन। शिवबाबाको कति धेरै बच्चाहरू अझै पनि कहाँ छन्? अर्ध निन्द्रामा। हस् बाबा हस्, गर्छु नि बाबा, गर्छु नि, गर्छु बाबा गर्छु भनेछ, निदाइरहेछ। गर्दिन नि भन्दैन, गर्छु भन्छ, तर गर्दा नि गर्दैन हैन। त्यसैले बाबा भन्नुहुन्छ यो कलियुग दुनियाँ के हुँदैछ त? जाँदैछ, विनाश हुँदैछ। नयाँ राजधानीको स्थापना भइरहेको छ। तिमीले यो रुहानी पढाइ पढ्छौ र पढ्छौ राज्य भाग्यको लागि। तिम्रो धन्दा हो रुहानी। जिस्मानी विद्या त काममा आउँदैन, शास्त्र पनि काममा आउँदैनन्। त्यसैले किन यस धन्दामा नलागौँ?
बाबाले त विश्वको मालिक बनाउनुहुन्छ, विचार गर्नुपर्छ कुन चाहिँ पढाइमा लागौँ। उनीहरूले त केही डिग्रीको लागि पढ्छन्, तिमीले पढ्छौ राज्य भाग्यको लागि। संसारको पढाइ हो डिग्री लिनको लागि, धन कमाउनको लागि पढ्नु। भगवानले पढाएको पढाइ हो भाग्य कमाउनको लागि पढ्नु। कलियुगी संसारमा कमाएको धन शरीर छुटेपछि छुट्यो, तर बाबाले पढाएको पढाइबाट कमाएको भाग्य आत्मासँगै गयो। यो अविनाशी भाग्य हो। कति दिन रातको फरक छ। त्यो पढाइ पढ्नाले चना पनि मिल्छ वा मिल्दैन थाहा छैन। कसैको शरीर छुट्यो भने चना पनि गयो। चना भनेको थोरै पैसा, थोरै धन। पढ्यो पढ्यो पढ्यो, डिग्री लियो, अचानक मर्यो, सकियो, त्यो चना पनि पाएन भन्नुभयो बाबाले, हैन। पढ्दै गयो पढ्दै गएर डिग्री लियो अनि मेहनत गरेर फेरि कर्म गर्यो भने केही धन पैसा मान सम्मान कमाउँछ शिक्षित व्यक्तिले, तर फेरि अचानक मर्यो भने कमाएको सबै छुट्यो। त्यसैले बाबा भन्नुहुन्छ लैजान मिल्ने सम्पत्ति कमाऊ, यो कमाई त साथमा जान्छ। मृत्यु त शिरमा खडा छ, तिमी कुन दिन मर्छौ थाहा छैन, अचानक तिम्रो मृत्यु हुन्छ, हैन। पहिला हामीले आफ्नो पुरा कमाई गरौँ। यो कमाई गर्दा गर्दा दुनियाँ नै विनाश हुनु छ, तिम्रो पढाइ पुरा भएपछि नै विनाश हुन्छ। शिव बाबाले स्थापन गर्नुभएको यो विश्वविद्यालय सीमित अवधिको लागि मात्र त हो नि, यति समयको लागि मात्र हो है भन्दै बाबा पढाउनु भएको छ नि त। तिम्रो पढाइ पुरा हुन्छ, संसारको विनाश सुरु हुन्छ। तिमीलाई थाहा छ जति पनि मनुष्य मात्र छन् उनको मुठीमा छ चना। आज संसारभरि मानिसलाई के को घमण्ड छ त? धनको, सम्पत्तिको, सम्बन्धीको। बाबाले हुनुहुन्छ मुठीमा चना लिएर बसेछन्, त्यसलाई बाँदरले जस्तै समातेर बसेका छन्। बाँदरले चना भेट्टायो भने के गर्छ? समातेको समाते गर्छ नि। बाँदरले चना समातेको देखेर हामी मानिसहरूलाई लोभ लाग्छ त? लाग्छ? हो, त्यस्तै बाबा भन्नुहुन्छ यो संसारमा मानिसहरूले धन सम्पत्तिको घमण्ड गरेको देखेर तिमी नलोभिय। यो बाँदरले चना समातेको जस्तै हो, अलि दिनपछि सबै सकिन्छ। यो कलियुगको विनाशमा जोसँग जे छ सबै जान्छ। त्यसैले तिमी सतयुगको लागि तयारी गर भन्नुहुन्छ बाबा। अहिले तिमीले रत्न लिइरहेका छौ, यी चनासँग ममत्व छोड। अब तिमीसँग पनि जो चना छ, शरीर छ, सम्बन्ध छ, सम्पत्ति छ, पद पोजिसन छ, जे जेलाई मेरो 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 भन्दै तिमी अल्झिएका छौ त्यसलाई छोड। जे चिजलाई तिमीले मेरो भनेका छौ त्यो तिम्रो होइन, हैन। तिमी भित्रको शक्ति तिम्रो हो, तिमी भित्रको गुण विशेषता त्यो तिम्रो हो। बाहिरको यो प्रकृतिका चिज तिम्रा होइनन्, त्यसलाई छोड, मन निकाल भन्नुहुन्छ बाबा। जब राम्ररी सम्झिन्छन् तब चनाको मुठीलाई छोड्छन्, यो त सबै खतम हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, रुहानी पढाइ पढ्नु र पढाउनु छ। आत्माकै पढाइ पढ, आत्माकै पढाइ पढाऊ। रुहानी पढाइ पढ्नु र पढाउनु छ। अविनाशी ज्ञान रत्नबाट आफ्नो मुठी भर्नु छ। आत्माका अमूल्य खजानाहरूले, शक्तिहरूले, सम्पत्तिहरूले आफूलाई भर, हैन। अविनाशी ज्ञान रत्नबाट आफ्नो मुठी भर्नु छ। चनाको पछि समय गुमाउनु हुँदैन। दुई चार पैसा कमाउनको लागि आफ्नो भाग्य नछोडा है। बाबाले कस्तो राम्रोसँग सम्झाउनुहुन्छ। बच्चाहरू कता दौडिन्छन्? यताबाट फाइदा हुन्छ, यताबाट फाइदा हुन्छ भन्दै दौडिन्छन्। ज्ञान पनि छुट्यो, योग पनि छुट्यो, धारणा पनि उस्तै परे छुट्यो, सेवा पनि छुट्यो, भाग्य छुट्यो, हैन। छोडेर जाने सम्पत्तिको पछाडि दौडा दौड गर्यो, हो कि होइन? शरीर निर्वाहको लागि बाबा भन्नुहुन्छ कर्म गर, कमाऊ, तर बचत गरेर राख्नको लागि दौडधुप दौडधुप नगर, रहँदैन, जति बचाए नि रहँदैन भन्नुहुन्छ बाबा। त्यसैले चनाको पछाडि समय गुमाउनु छैन। दोस्रो पोइन्ट, अब नाटक पुरा हुन्छ, अब नाटक पुरा हुन्छ। त्यसैले स्वयंलाई कर्म बन्धनहरूबाट मुक्त गर्नु छ। त्यसैले स्वयंलाई कर्म बन्धनहरूबाट मुक्त गर्नु छ। स्वदर्शन चक्रधारी बन्नु र बनाउनु छ। स्वदर्शन चक्रधारी बन्नु र बनाउनु छ। मातपितालाई अनुसरण गरेर राज्य भाग्य पदको अधिकारी बन्नु छ। मातपितालाई अनुसरण गरेर राज्य भाग्य पदको अधिकारी बन्नु छ। आजको वरदानमा संकल्पलाई पनि चेक गरेर, संकल्पलाई पनि चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने, व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवाधारी भव, श्रेष्ठ सेवाधारी भव। विस्तारमा श्रेष्ठ सेवाधारी ऊ नै हो जसको हर संकल्प पावरफुल हुन्छ। एक संकल्प पनि कहीँ पनि व्यर्थ नजाओस्, किनकि सेवाधारी अर्थात् विश्व रङ्गमञ्चमा अभिनय गर्ने आत्मा। सारा विश्वले तिम्रो नक्कल गर्छ। तिमीले एक संकल्प मात्र पनि व्यर्थ गुमायौ भने केवल आफूले मात्र व्यर्थ गुमाएनौ, तर सारा विश्वका लागि व्यर्थ गुमाउने निमित्त बन्छौ। त्यसैले अब व्यर्थको खातालाई समाप्त गरेर श्रेष्ठ सेवाधारी बन। शिवबाबा भन्नुभयो, तिमीले थोरै थोरै समय अनि आफ्ना विचारहरूलाई व्यर्थमा गुमायौ भने तिमीले धेरै ठुलो गुमायौ। थोरै मात्रै व्यर्थमा मेरो समय बित्यो, व्यर्थ सङ्कल्प चल्यो नभन, तिमीले धेरै ठुलो हैन भाग्य गुमायौ। आफ्नो लागि पनि गुमायौ, अरूको लागि पनि गुमायौ। किनकि तिमी आफ्नो व्यक्तिगत जीवनमा मात्रै छैनौ, तिम्रो आधार विश्वभरिको लागि छ। हैन, तिमी बच्चा सम्पन्न बनेपछि सतयुग आउने हो, यो विश्वको कल्याण हुने हो। तिमी नबनेसम्म फेरि विश्वको कल्याण हुन सक्दैन। त्यसैले आफूलाई विश्व सेवाधारी मान, विशेष मान, साधारण नमान। स्लोगन, सेवाको वायुमण्डलको साथसाथै, सेवाको वायुमण्डलको साथसाथै बेहदको वैराग्य वृत्तिको वायुमण्डल बनाऊ। बेहदको वैराग्य वृत्तिको वायुमण्डल बनाऊ। सेवा पनि गर, वैराग्य वृत्ति धारण पनि गर। मुख्य सारमा थियो, मिठे बच्चे, तिम्रो यो समय धेरै अमूल्य छ। यसमा तिमी बाबाको पुरा पुरा मद्दतगार बन। मद्दतगार बच्चाहरूले नै उच्च पद पाउँछन्। यो अमूल्य समयमा बाबाको मद्दतगार बन, उच्च पद प्राप्त गर। अच्छा, ओम शान्ति।